नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा।
देश विकासको बाटोमा अघि बढिरहेका बेला जेनजी आन्दोलनले भत्ताभुङ्ग बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। शङ्का लागेमा आफ्नो सम्पत्ति छानबिन गर्न माग। प्रधानमन्त्रीमा सुशीला कार्कीले शपथ नलिएसम्म सेनाले आफ्नो मोबाइल सिज गरेको एमाले अध्यक्ष केपी ओलीको खुलासा। 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। गृह मन्त्रालयद्वारा शान्ति सुरक्षा, अपराध नियन्त्रण, निर्वाचन, सुशासन र प्रभावकारी सेवा प्रवाह लगायत विषयमा सबै जिल्ला प्रशासन कार्यालयलाई 62 बुँदे निर्देशन जारी। लुटेका हतियार र भागेका कैदी प्रयोग गर्दैनौ भनेर दलहरूले सो घोषणा गर्नुपर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। नेपाली काङ्ग्रेस धनुषाका सभापति योगेन्द्र पन्जियार सहित 7 जना विरुद्ध ज्यान मार्ने उद्योगमा पक्राउ पर्ची जारी। कैलालीको बर्दगोरिया गाउँपालिका 7 का 74 वर्षीय हर्क साउदको मलामी जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जना आफन्तको मृत्यु। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा थप 5वटा रिट दायर। जेनजी आन्दोलनका क्रममा प्रहरीको वर्दी खोल्न लगाएर कुटपिट गर्ने गौतम घिसिङ पक्राउ, 8 दिनको म्याद थप। विपिन जोशीको शव नेपाल पठाउनु अघि इजरायलद्वारा सम्मान। आन्दोलनका क्रममा जेलबाट भागेका जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका सङ्खुवासभाको खाँदबारी नगरपालिका 8 का 27 वर्षीय विशाल विश्वकर्मा पक्राउ। आन्दोलनरत नर्सको माग सम्बोधन गर्न सरकारले बनायो समिति। माओवादीसँग एकताको पहल गर्ने विप्लव नेतृत्वको नेकपाको निर्णय। इजरायल र हमास बीच गाजा युद्ध विराम उल्लङ्घन गरेको आरोप प्रत्यारोप। अखिल नेपाल फुटबल संघ एन्फाका कार्यवाहक अध्यक्ष वीरबहादुर खड्काले महासचिव किरण राईलाई गरे निलम्बन, विधि र पद्धति विपरीत काम गरेको आरोप।
विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।